खरसाङमा अवस्थित एक निजी रेस्तोराँमा आमा नेपाली फिल्म प्रोडक्सनद्वारा निर्मित नेपाली कथानक चलचित्र कलेज डायरीको विधिवत रूपमा दुई म्युजिक भिडियोजको लन्च गरियो। खरसाङ निवासी किशोरी राउतद्वारा निर्मित अनि सुदेश छेत्रीद्वारा लिखित अनि निर्देशित चलचित्र कलेज डायरीको म्युजिक भिडियो लन्च जीटीएका सूचना अनि सांस्कृतिक विभागका एक्जिक्युटिभ सभासद अनुज थापाको आतिथ्यमा सम्पन्न भएको छ। गोरुबथान निवासी अविनाश प्रधान, कालेबुङ निवासी स्मृति कटवाल अनि खरसाङका युवा कलाकार सौरभ बर्देवाद्वारा अभिनीत चलचित्रका शब्दकार प्रसिद्ध गीतकार प्याट्रिक सेतिङ रहेका छन् भने रोहित रुचालको संगीतमा चलचित्रका गीतहरू संगीतबद्ध रहेको छ। उक्त चलचित्र विषय चलचित्रसित जोडेका कर्मीहरूले विस्तृत रूपमा यसरी जानकारी गराएका छन्।
हामी धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले एकै वचनमा उहाँहरू यहाँनिर आइदिनु भयो। त्रिवेणी खरसाङ च्यानल उहाँलाई पनि धन्यवाद दिन चाहँदछु, किनभने उहाँहरूलाई पनि एकै वचनमा उहाँहरू आइदिनु भयो। र छुबु भ्लग खरसाङ छुबु भाइलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने उहाँले पनि मलाई फोन मार्फत बात भयो, आज भेटेँ मैले भाइसँग। सदीप देवान भाइलाई पनि धेरै धेरै धन्यवाद, सदीप देवान। प्रवेश शर्मा भाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँहरू खरसाङ भ्लगर्समा हुनुहुन्छ। दिप्सिका छेत्रीलाई पनि धेरै धेरै धन्यवाद दिँदैछु, उहाँ पनि यहाँनिर आइदिनुहोस् प्लिज। हजुर।
हाम्रो पहाडको जुन प्रकारको अहिले हराइसकेको गरिमा सम्पूर्ण आयामहरूमा फर्किएर आउँदैछ। आज तपाईँको सबभन्दा साह्रो चिज नै फिल्म बनाउनु हो, पिक्चर बनाउनु हो। किन भन्दाखेरि बलिउडसँग हामी तुलना गर्न सक्दैनौँ, कलिउडसित पनि तुलना गर्न सक्दैनौँ अनि टलिउडसित पनि तुलना गर्न सक्दैनौँ। किन भन्दाखेरि हाम्रो फिल्मलाई, हामीले बनाएको फिल्मलाई, हाम्रै दाजुभाइले बनाएको फिल्मलाई हामीले लिगली तपाईँको चाहिँ सेन्सर बोर्ड लगाएर रिलिज गर्न सक्दैनौँ हामीले। किन भन्दाखेरि चाहिँ त्यसमा अथाह धन लाग्ने हुनाले यो फिल्मलाई हेर्नुको लागि अब हामीले ससाना तपाईँको चाहिँ गाउँले एउटा हलहरूमा प्रदर्शन गर्नुपर्ने बाध्यता छ। यो तितो सत्य हो। हेर्नुहोस्, किन भन्दाखेरि नेपालले पनि हामीलाई सपोर्ट गर्दैन। किन भन्दाखेरि नेपालको त्यो एउटा कमर्सियल एउटा त उहाँहरूको एउटा तपाईँको चाहिँ एउटा सेटअप हुन्छ, त्यो कमर्सियल सेटअपको कारणले गर्दाखेरि चाहिँ नेपालले पनि सहयोग गर्दैन हामीलाई। सम्पूर्ण कलेज डायरीका तपाईँको चाहिँ कलेज डायरीका परिवारलाई हार्दिक बधाई दिँदै मेरो तर्फबाट अनि विभागको तर्फबाट चाहिँ मैले गर्नु सक्ने हाम्रो कलालाई, हाम्रो जुन यहाँको कलालाई नमरोस् भनेर चाहिँ जुन प्रकारको चाहिँ मलजल गर्नुपर्ने चाहिँ मेरो लेभलबाट गर्नु सक्ने चाहिँ क्षमता अनुसार म गर्नेछु भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्दै सम्पूर्ण टोलीलाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
आज हामीले यो गीत चाहिँ आमा नेपाली है प्रोडक्सन फिल्म चाहिँ कलेज डायरी चाहिँ हामीले सक्सेस चाहिँ गरेको छौँ। 50% 80% चाहिँ भनौँ, 80% चाहिँ हामीले सक्सेस गरेको छौँ। अब 20% छ त्यो पिक्चर रिलिज हुनु छ है। अब मैले हाम्रो सोच चाहिँ छ अब डिसेम्बर लास्टमा चाहिँ यो पिक्चर पनि हामी रिलिज गर्ने है। र म सबै हाम्रो अब हाम्रो अडियन्स अब जति पनि हाम्रो यहाँ जति पनि हामी हेर्नु हुँदैछ उहाँहरूलाई चाहिँ म यति नै रिक्वेस्ट गर्छु कि यो हाम्रो फिल्म चाहिँ भरसक हेरिदिनुहोस् है। हाम्रो पहाडको आज जति पनि मेरो यो टिम छ, आज मेरो हिरो हिरोइन, एसिस्टेन्ट डाइरेक्टर अनि भिडलेनमा खेल्नेहरू, अब जति पनि मेरो टिम एउटा फ्यामिली छौँ हामी। यो फ्यामिलीलाई चाहिँ तपाईँहरूले सबैले चाहिँ यति हेरिदिनुहोस् कि जहाँ चाहिँ अब मलाई लाग्छ कि हामी पहाडको आज पहाडकोहरूलाई चाहिँ हामी अलिकति तलै छौँ है, पहाडकोहरू हामी अलिकति मुनि नै छौँ। त्यसले गर्दाखेरि चाहिँ आज हाम्रो अब म सबै अडियन्सलाई नै यो भन्न चाहन्छु, हाम्रो जनतालाई यो भन्न चाहन्छु कि तपाईँहरूकै हातमा छ हाम्रो पहाडको नानीहरूलाई चाहिँ माथि उठाउनु। किनभने हाम्रो नानीहरू यहाँको हेर्नुहोस् है एकदम राम्रो राम्रो कलाकारहरू छ नि, राम्रो राम्रो छ, सिङ्गरदेखि लिएर एक्टरदेखि लिएर, तर यिनीहरूलाई बिचराहरू प्लेटफर्मै छैन।
र मेरो चाहिँ के छ भन्दाखेरि अब कलेज डायरी किन राखेँ भन्दाखेरि चाहिँ अहिलेको कलेजको केटाकेटीहरूको चाहिँ कस्तो खालके वातावरण छ अब है, भित्र ऱ्यागिङहरू भएको, भित्र एकदमै अब क्लासमा नगएको उनीहरू। अन्त फेरि यो फिल्ममा चाहिँ मेन कुरो मैले के गरेको छु भन्दाखेरि सस्पेन्स मुभी बनाएको छु मैले चाहिँ। यो चाहिँ खासमा actually murder movie, murder mystery movie. अब पछि दर्शकवृन्दहरूले हेरिदिनुहोस् है, र अब यो फिल्मलाई माया गरिदिनुहोस्। हाम्रो नेपाली फिल्मलाई जति हामीले हेऱ्यौँ, हाम्रो ट्यालेन्टहरू जति हाम्रो हिल्समा छ सबैलाई अपग्रेडको लागि हामीले फिल्म बनाउँदैछौँ अब। किनभने ट्यालेन्ट जग्गा जग्गा कुना काप्चीमा बसेको छ, तर उनीहरूले देखाउनु सकेको छैन। किनभने अहिले मिडियाको जमाना छ, मिडियाको जमानामा त तपाईँको त वर्ल्ड वाइड हेर्छ नि त मान्छेहरूले। हिजो अस्ति लिपस्टिक गोलाइको एउटा मैले भर्खर कुरा सुने, हाम्रो हिमालय माथि स्कुलको हाम्रो सरले एउटा ऋतिक रोशनको एउटा पिक्चरमा चान्स पायो भनेको मैले सुने। हजुर, किन भन्दाखेरि लिपस्टिक गोलाइले गर्दा, उहाँ लिपस्टिक गोलाइमा खेल्नु भएको थियो नि त। अन्त हेर्नुहोस् त, अब उहाँले एउटा पिक्चर खेल्नुभयो, बलिउडबाट अब यहाँ खबर आयो। अब हेर्नुहोस् है, यसरी हाम्रो कलाकारहरू अगाडि बढ्दै जान्छ, बढ्दै जान्छ। मैले आजको दिन मैले जुन प्रकारले अब अहिले मैले आर्टिस्टहरूलाई मैले ल्याएर अहिले देखाएँ, उनीहरू पछि गएर बलिउड कलिउडतिर पनि जाओस्, उहाँहरूले गरोस् होइन, म यही चाहन्छु। यही कारणले गर्दाखेरि मैले फिल्म यो लाइनपट्टि मैले पक्रेको हो र फिल्म लाइन बनाउँदैछु।